नेपालकै चर्चित गायन रियालिटी सो the भोइसको नकआउट राउन्डको दुईवटा एपिसोडहरू प्रसारण भइसकेको छ। दर्शकवृन्द, आज म तपाईहरूलाई यही शुक्रबार प्रसारण भएको एपिसोडबाट लाइभ राउन्डका लागि छानिएका प्रतियोगीहरूको बारेमा चर्चा गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यही शुक्रबार प्रसारण भएको नकआउटको पहिलो एपिसोडमा कोच उदयको टिमबाट प्रस्तुति रहेका थिए। पहिलो प्रस्तुति भने प्रणीव बराल, प्रभा राई र अर्पणा आचार्यका थिए। प्रभाले कोच उदयकै मन मेरो चङ्गा भो बोलको गीत गाएका थिए।
मन मेरो चङ्गा भो चङ्गा भो,
प्रणीवले प्रेम लामाको सानुमा बोलको गीत गाएका थिए।
तिमीलाई सम्झी बाटो हेरी कुरिरहन्थे म सानोमा।
अर्पणाले आशा भोसलेले गाएका झुटो आशा बोलको गीत गाएका थिए।
झुटो आशा फेरि लाग्यो।
तिनैजनाले एकदमै राम्रो प्रस्तुति दिएको भन्दै सबै कोचहरूले निकै प्रशंसा समेत गरेका थिए।
एकदमै राम्रो गाउनुभयो। I really enjoy, मजा आयो।
सबैजनाले आफ्नो आफ्नो गीतलाई यति धेरै न्याय दिनुभयो है।
अन्ततः कार्यक्रमको फर्म्याट अनुसार एकजनालाई मात्रै लाइभ राउन्डका लागि लैजानु पर्ने भएकोले कोच उदयले मन भारी भइकन अझै राम्रो गर्न सकिन्छ कि भन्दै अर्पणालाई लाइभका लागि छनौट गरेका थिए। दोस्रो प्रस्तुतिमा तासी फिन्चो मोक्तान, योजना खड्गी र दावा तामाङको प्रस्तुति रहेका थिए। तासी फिन्चोले द अग्लिज ब्यान्डको एकदमै हिट गीत आउँदै जाँदै बोलको गीत गाएका थिए।
आउँदै जाँदै गर्नु यो जीवनमा कतै टाढा नहोस् तिमी।
त्यस्तै गरी दावाले पुष्पन प्रधानको चर्चित गीत तिमीलाई हेर्ने बानी पर्यो बोलको गीत गाएका थिए।
तिमीलाई हेर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो।
योजनाले भारतका चर्चित गायिका साधना सरगमको दुई थोपा आँसु बोलको गीत गाएका थिए।
यो दुई थोपा आँसु मैले मेरै।
कोच उदयले लाइभ राउन्डका लागि भने दावालाई लगेका थिए। तेस्रो प्रस्तुतिमा प्रतीक, सुजन र प्रशान्तले आफ्नो प्रस्तुति दिएका थिए। प्रशान्तले चलचित्र तिलहरीको चर्चित गीत धरतीभरि खोज्दा खोज्दा बोलको गीत गाएका थिए।
धरतीभरि खोज्दा खोज्दा फुलभरि रोज्दा रोज्दा,
प्रतीकले कर्म ब्यान्डको चर्चित गीत छैन मैले बोलको गीत गाएका थिए।
छैन मैले तिमीलाई चोट पुर्याएको।
त्यस्तै गरी सुजनले गायक पवन गोलेको हावासँग बोलको गीत गाएका थिए।
यो रातको कथालाई उज्यालोमा भनौँ भन्छ।
कोच उदयले यी तीनजना मध्ये सुजनलाई लाइभ राउन्डका लागि लगेका थिए। आदरणीय दर्शक श्रोतावृन्द, तपाईलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई लाइक र सेयर पनि गर्न नबिर्सनुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।